हेलो गुड इभिनिङ हजुर सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ म सन्दकपूबाट मेरो ब्लग स्टार्ट गर्दैछु। अनि वेदर चाहिँ आज यस्तो छ होइन, अनि यता चाहिँ तपाईँको यस्तो दामी घाम लागिरहेको छ। अनि यहाँ चाहिँ सनसेटको लागि चाहिँ हामी दुईजना जाँदैछौँ। हाम्रो एकजना दाले चाहिँ यहाँ मलाई पर्खिरहनु भएको छ है। हो यहाँ छ दाजु चाहिँ। अब चाहिँ हामी सनसेटको लागि जाने, हामी चाहिँ आज चाहिँ हिँड्दै जाने। अब अहिले हेरौँ कस्तो हुँदो रहेछ त नि सनसेटको। आज चाहिँ म अर्कै नजारा देखाउँछु तपाईँहरूलाई। त्यो मुनि चाहिँ जस्तै बादल चाहिँ समुद्र जस्तो बगेको है। अनि यो चाहिँ तपाईँको सन्दकपूको भ्यू पोइन्ट हो। यहाँनिर चाहिँ मान्छेहरू गइरहेको छ है। यहाँनिर चाहिँ हाम्रो दा तप बसिरहेको छ। यहाँनिर चाहिँ मान्छेहरू पुरा फोटो सेसन हुँदैछ।
यो ढुङ्गालाई चाहिँ रुखको ढुङ्गा भनेको चाहिँ
यो ढुङ्गा हेर्नुहोस् यहाँ कति दामी छ। यो
हिमरुख
चाहिँ गेट जस्तो छ है। यो गेटबाट चाहिँ अब छिरिन आँटेको छ। अनि अहिले चाहिँ हामी यो ढुङ्गामा पुग्यो। अनि यो ढुङ्गादेखि पनि तपाईँको मजाले 180 डिग्री भ्यू हुन्छ है।
यो ढुङ्गा चाहिँ कति सौ वर्षमा चाहिँ
हजुर हेर्नुहोस् यस्तो दामी छ हो। यहाँबाट चाहिँ यो बिचबाट चाहिँ तपाईँको कञ्चनजङ्घा यसरी हेर्न पाउँछ है। गेट जस्तो छ यो चाहिँ। यहाँ एभरेस्टदेखिको लिएर चाहिँ 180 डिग्री यसरी पाउँछ यहाँनिर हो। यहाँ अझ चाहिँ यो बादल जुन चाहिँ देख्दैछ तपाईँले, यो बादल चाहिँ मुनि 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 बसेको हुन्छ नि त। अनि त्यसले गर्दा आज चाहिँ सनसेट राम्रो हुन्छ जस्तो छ, किनभने तर हावा चाहिँ पुरा चल्दैछ, चिसो छ, घाम लागेको भए पनि है। अब चाहिँ एकदमै चिसोको सिजन आयो नि त, एकदमै चिसो छ हो। अनि तर पनि सनसेट चाहिँ हुनेवाला छ। आज वेदर दामी छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ हिँडेर जाँदैछौँ दुईजना। यहाँ चाहिँ हाम्रो दाले यो टिप्दैछ होइन, यो चाहिँ के चिज हो भनेर चाहिँ तपाईँहरूलाई दाले नै भनिदिने हुन्छ है।
यो चाहिँ सुनपाती अनि यो भैरिङपाती हो कि साथी।
हजुर
यो चाहिँ तिम्रो जुन चाहिँ 18,000 फिटको माथि चाहिँ नि यो चाहिँ के हुन्छ भने यसको फ्लेभर ज्यादा आएको कारण चाहिँ सुनपातीको माथिको चाहिँ अब के फ्लेभर यो ठन्डा बेसी भएर हिमालको छेउकोले भएर हो। यो चाहिँ यहाँ नजिक भएर हो कि। हेर्नु त यो अलिक ठुलो छ हो, यो अलिक सानो छ नि त होइन। यो सुनपाती र भैरिङपाती हो। अब मान्छेले भन्छ डुप्लिकेट ओरिजिनल भन्छ नि, तर डुप्लिकेट ओरिजिनल होइन कि यो चाहिँ यहीँ सन्दकपुरमा टन्नै छ र यसको चाहिँ फ्लेभर कम्ती छ, यसको सेन्ट कम्ती आउँछ हो। तर सुँघिएन त यी हो, यसको कम पुरा आउँछ, यसको पनि पुरा आउँछ।
खै सुन्ने
सुँघिएन त, सुँघिएर साथी हो।
यस
अब यो पनि सुँघिएर त यही नै हो।
ए हेर्नुहोस् ल, आलमा चाहिँ यस्तो छ यो वेदर अहिले हो। त्यहाँदेखि चाहिँ यो पर पर देख्ने चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको चन्दु लेक भन्छ होइन। अनि थोकुम भ्याली चाहिँ त्यहाँ पर हो। अहिले कञ्चनजङ्घा दामी खुलिरहेको छ है। अनि त्यही भएर चाहिँ हामी सनसेटको लागि जाँदैछौँ अहिले होइन। र अहिले चाहिँ हामी आल आइपुग्नु आँट्यो होइन। हावा पुरा चलिरहेको छ हेर्नुहोस् होला, धुलो उडेको हेर्नुहोस् होला, यस्तो भइरहेको छ। यो चाहिँ आल भ्यू पोइन्ट होइन, हेर्नुहोस् है। अनि आज चाहिँ यति दामी भइरहेको छ हेर्नुहोस् न, यहाँनिर माउन्ट एभरेस्टहरू यसरी खुलिरहेको छ होइन यहाँ। अनि त्यो चाहिँ यहाँ 360 सिधा देख्दै त्यसलाई चाहिँ चन्दु लेक भन्छ है। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है, कञ्चनजङ्घाहरू मजाले खोलिरहेको छ, यति दामी टल्किन्छ कि टल्किरहेछ क्या है। हेर्नुहोस्, तपाईँहरूले चाहिँ भन्नुहुन्छ होला यो सन्दकपूको ज्यादा भयो, सन्दकपूको ज्यादा भिडियो भन्छ नि। तपाईँले यो भ्यू देख्ने चाहिँ यति बेला हो। अब लास्ट अब 15-20 दिनमा यो खालको भ्यू देख्नु सक्दैन, किनभने अब हिउँ पर्ने सिजन हुन आँट्यो, वेदर एकदमै बिग्रिन्छ हो त्यति बेला। अनि अक्टोबर नोभेम्बर चाहिँ एकदमै दामी हो भ्यूको सिजन हुन्छ होइन। अनि तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, मार्च एन्ड अप्रिल चाहिँ अनि उँधो उँधो फुलको सिजन हुन्छ नि, यहाँतिर चाहिँ मेमा हुन्छ अलिक है। अन्त यसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हाम्रो तिनवटा सिजन चल्छ। अब यो फर्स्ट सिजन भयो भ्यूको सिजन भनेपछि, अब हिउँको सिजन आउनु आँट्यो सेकेन्ड सिजन, अनि थर्ड सिजन चाहिँ हुन्छ तपाईँको मार्च एन्ड अप्रिल है। त्यहाँदेखिको तपाईँको चाहिँ मार्च अप्रेलकोदेखि चाहिँ तपाईँको फेरि के हुन्छ, जुन 15देखि सेप्टेम्बर 15सम्म चाहिँ पुरै बन्द हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि यहाँनिर चाहिँ एनिमल बर्ड्सहरूको चाहिँ मिटिङ सिजन चल्छ नि त, त्यसले गर्दा चाहिँ टोटल बन्द हुन्छ यहाँ है। अनि तपाईँहरू फेरि नेक्स्ट आउनु चाहनुहुन्छ भने चाहिँ सेप्टेम्बर 15देखि चाहिँ एकदम सन्दकपू खुल्ला हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले दिन प्रतिदिनको अपडेट दिएको कारण चाहिँ यो हो। अहिले चाहिँ म सनसेट हेर्नु जाँदैछु। सनसेट पनि अब यहाँनिर एउटै टाइमको हुँदैन नि त, अर्को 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 सिस्टमको सनसेट हुन्छ। मतलब बादलहरू मुनि बसेर त्यो बादलहरू मजाले समुद्रहरू जस्तो कुदेको है, त्यस्तोहरू छ। अनि त्यो भएर चाहिँ म फेरि अहिले पनि सनसेटकै लागि जाँदैछु होइन। हेर्नुहोस् मौसम चाहिँ यति दामी छ नि, यो टाइममा तपाईँहरू आउनुभयो भने चाहिँ ओभरै दामी हुन्छ। अनि अलिक दिनमा आयो भने चाहिँ तपाईँहरूले यो भ्यू देख्न सक्दैन, किनभने एकदमै मिस हुन्छ हो। त्यसले गर्दा म तपाईँहरूलाई डेलीको अपडेट दिँदैछु। सन्दकपूमा चाहिँ यस्तो दामी, यति दामी खुल्ला भइरहेको छ अहिले। हेर्नु अब हिमाल घामले गर्दा यति दामी टल्किरहेको छ, हेर्नुहोस् त लु, कस्तो दामी भइरहेको छ। यो चाहिँ डल्लै यो तपाईँको यहाँनिर यो डल्लै यसलाई चाहिँ स्लिपिङ बुद्ध भन्छ होइन। स्लिपिङ बुद्ध भन्नुको लागि यसलाई चाहिँ तपाईँको जुन चाहिँ यो जुन चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ नि, यो पाटामा, यो पाटाको जुन चाहिँ यतापट्टिको भयो, यो भयो निधार भयो, सर यो चुच्चो नाक भयो, अनि मुख भयो होइन, त्यो भित्रको भ्याली भयो, तपाईँ ग्याप चाहिँ घाँटी भयो, त्यो अलिकति त्यो आएर फेरि तपाईँको यहाँ यो जग्गा छ जुन चाहिँ यो छ, यो चाहिँ तपाईँको छाती भयो है, त्यहाँबाट पेट भयो, यसो आएर चाहिँ सर यहाँ आएर यो दुइटा खुट्टा छ, यो बी भएको यो चाहिँ खुट्टा हो। तपाईँले इमेजिन गर्नुको लागि भने चाहिँ उतामा सुत्नु पऱ्यो स्लिपिङ बुद्धको लागि चाहिँ हो। त्यसैले गर्दा चाहिँ अब कञ्चनजङ्घामा अहिलेसम्म मान्छेहरू यहाँनिर जस्तो कञ्चनजङ्घामा जस्तो एभरेस्टमा जान्छ नि त्यस्तै जानु सक्दैन, किन जानु दिँदैन, किनभने भगवान् मानेको कारणले गर्दा, बुझ्नुभयो। अनि सबै यहाँ हेर्नुहोस् तपाईँहरूले। अनि अहिले यहाँ सबै गाडीहरू सनसेटको लागि आइरहेको छ है। यहाँनिर हेर्नुहोस् है, सब गाडी सनसेटको लागि हो। यहाँबाट आएको हामी चाहिँ अहिले हो। अनि यो गाडी पनि सनसेटको लागि आइरहेको छ है। यहाँनिर हेर्नुहोस् सबै गाडीहरू सनसेटको लागि आइरहेको छ हो। यो भाइको गेस्ट पनि आइरहेको छ। अनि त्यहाँनिर ल्यान्ड रोभरमा आएको गेस्ट चाहिँ लोकल रहेछ। अनि यो भाइ पनि सनसेटमा आउने भाइहरू चाहिँ टिटिएसको ग्रुप लिएर आएको रहेछ है। ऊ पनि हाम्रो ड्राइभरै हो।
सबैको नाम
सन्दकपुरदेखि 1.5 किलोमिटर यता हो। अनि यसलाई चाहिँ आल भन्छ, सनसेट पोइन्ट है। अनि तपाईँको यहाँदेखि पनि देख्छ, अनि यहाँबाट गएर तपाईँको यहाँ माथि माथि छ, यो पनि भ्यू पोइन्टै हो यहाँनिर हेर्नुहोस् होला है हो। अनि तपाईँहरू सन्दकपुरमा आयो भने चाहिँ जहीँ तहीँ भ्यू पोइन्टै भ्यू पोइन्ट, भ्यू पोइन्ट खोज्ने जरुरतै छैन। यहाँ हेर्नुहोस् अर्को पनि छ भ्यू पोइन्ट, यहाँनिर यहाँ पनि छ हेर्नुहोस् हो भ्यू पोइन्ट हो। हेर्नुहोस् है आज चाहिँ हो यस्तो भइरहेको छ, यो बादल मुनि बसिरहेको छ। जो चाहिँ एकदमै होइन हो, सनसेट चाहिँ तपाईँको अर्कै टाइपको देख्छ, सधैँको जस्तो होइन। यहाँ हेर्नुहोस् बादलहरू सबै मुनि बसेको छ। यो बादल चाहिँ अहिले एकछिनमा समुद्र जस्तो कुद्छ है। हेर्नुहोस् है, अब सनसेट टाइम हुनै आँट्यो। तपाईँको आलको भ्यू पोइन्ट होइन, भ्यू पोइन्टदेखि सबै यहाँ आएर चाहिँ तपाईँको यहाँ मुनिनिर चाहिँ यो जग्गा छ। यहाँनिर पनि एउटा मन्दिर छ। अनि तपाईँले आलमा आयो भने चाहिँ कुनै पनि तपाईँले यसो मैला कुचेलाहरू होइन मासुहरू पोलेर नखाइदिनुहोस्, किनभने यहाँ पनि मन्दिर छ है। म त्यहाँ छेउमा चाहिँ किन गइनँ भन्दाखेरि अहिले हाम्रो पनि खानाहरू खाएकोले गर्दा होइन, त्यसले गर्दा चाहिँ अलिकति त्यहाँनिर जानु मिल्दैन। त्यसले गर्दा चाहिँ मैले यहीँबाट चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। ए म चाहिँ अब त्यतै जाँदैछु होइन। बाटो यस्तो छ है, है यो माथि उँभो हेर्नुहोस् यस्तो छ है ढुङ्गा, यता उँधो हेर्नुहोस् भिड हो। यहाँ हेर्नुहोस् हेर्ने ढुङ्गातिर मान्छेहरू हो, कस्तो भिड छ हेर्नुहोस् त। अब यता हेर्नुहोस् है सनसेटको लागि। यहाँ हेर्नुहोस् न सबैजना सनसेट खिच्नुको लागि चाहिँ कहाँ कहाँ टुप्पा टुप्पामा आइरहेको छ हेर्नुहोस् त है। हेर्नुहोस् है, ओए यहाँबाट लड्यो भने चाहिँ ऊ तलै हो, यस्तो हुन्छ है। मान्छे चाहिँ एक्साइटेड भयो भने चाहिँ यस्तो हुन्छ होइन। अब एकदमै हेर्नुहोस्, म पनि त्यहाँ जाँदैछु त्यो भिरको टुप्पामा हो। यी सनसेट हुन आँट्यो। अनि तपाईँहरूको चाहिँ लाइक कमेन्ट सेयर चाहिँ जानु पऱ्यो, तपाईँको लागि यस्तो दुःख गर्दैछ हामीले। हेर्नुहोस् होला यहाँ, ए तपाईँहरू घरमा बसी बसी फ्री अफ कस्ट सनसेट हेरिरहनु भएको छ तपाईँले। हेर्नुहोस् हेर्नुहोस् है, टुरिस्टले, बिचरा टुरिस्टले यहाँनिर सनसेट हेर्नुको लागि 10,000 12,000 हो, एक दिनको लागि 7,000 तिरेर आइरहेको छ। तपाईँहरूलाई त फ्री अफ कस्ट। हेर्नुहोस् यहाँ यो सनसेट, बाफ्रे बाफ। अब सनसेट भएर हो, अब हामी चाहिँ सनसेट भएर जाँदैछौँ। कस्तो बिजोग छ हाम्रो हेर्नुहोस् न, यहाँ यस्तो बसेर तपाईँहरूको लागि यहाँ हेर्नु आफ्नो। अनि हेर्नुहोस् है, सनसेट भइसकेपछि चाहिँ यहाँ हेर्नुहोस् है, फेरि माउन्टेनहरूको कलर यस्तो भएको छ हो। अर्को जग्गाबाट म देखाउँदैछु यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कलर हेर्नुहोस् त। सो ए सबै हेर्नुहोस् है। अनि अहिले चाहिँ तपाईँको 5 बजेर 5 मिनटमा सनसेट हुँदैछ हो। हेर्नुहोस् सबै टुरिस्टहरू हेर्नुहोस् यहाँ माथि माथिसम्म छ है यहाँनिर। हावा चाहिँ हेभी चलिरहेको छ है, हावा हेभी चल्दैछ। चिसो छ हेर्नुहोस् है, हावा चाहिँ कति चलिरहेको छ नि, बाफ्रे बाफ। हामी चाहिँ सनसेट खिचेर चाहिँ अब फर्किँदैछु हो। हामी दुईजना मात्रै छौँ। अघि पनि हामी हिँडेर आएको, अनि अहिले पनि हामी हिँडेर जाँदैछौँ। हजुर हेर्नुहोस् है, यस्तो दामी देखिरहेको छैन नि।